आज यहाँहरूलाई मैले विशेष पाठ लिएर आएको छु। समादरणीय गुरुबा गुरुमाहरू, नेपाली भाषाका प्रेमीहरू, यहाँहरू सबैलाई सादर अभिवन्दना। क्रियापदमा इकार कस्तो हुन्छ, धेरैजनाको चासोको विषय हो यो। क्रियापदमा ह्रस्व इकार कहाँ हुन्छ, दीर्घ इकार कहाँ हुन्छ, त्यही कुरा धेरैको चासोको विषय हो। आज फु मन्तर थोरै सूत्रले सबै कुरा जान्ने अवसर पाउँदैछौँ हामी। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। आ इन इ ह्रस्व, हेर्नुहोस् शब्दको अगाडि आयो, बीचमा आयो अथवा अगाडि आयो भने त्यो इ ह्रस्व हुन्छ, इकार ह्रस्व हुन्छ। क्रियापदको शब्दको क्रियापद, पद भनेकै शब्द, वाक्यमा प्रयोग गरिएको शब्दलाई हामी पद भनेर बुझ्छौँ। आइन इ ह्रस्व अगाडि आयो, त्यसैले ह्रस्व। धातुको इ पनि ह्रस्व हुन्छ, उ पनि ह्रस्व हुन्छ, यो जानिराख्नु होला। धातुको प्रत्ययमा मात्रै हो ह्रस्व दीर्घको चिन्ता गर्नुपर्ने। आइन इ ह्रस्व, आई इ दीर्घ। खाइन इ ह्रस्व, खाई इ दीर्घ। लिइन इ ह्रस्व, लिई इ दीर्घ। पढिन ढी ह्रस्व, पढी ढी दीर्घ। लेखिन खी ह्रस्व, लेखी खी दीर्घ। ह्रस्वलाई थोरै बेर, दीर्घलाई धेरै बेर उच्चारण गर्नुपर्छ छन्दमा। अनि अधिक बुझाउने क्रियापद, सातत्य बुझाउने क्रियापद, त्यहाँ चाहिँ के गर्ने, यो महत्त्वपूर्ण कुरो छ। पढिरहु भन्दाखेरि ढी ह्रस्व लेख्नुपर्छ। पढिरहु भन्दाखेरि ढी दीर्घ लेख्नुपर्छ। यो सातत्य बोधक क्रियापदमा पढिरहु, सामान्य किसिमले पढिरहु, पढिरहु, पढेको पढै गरिरहु, त्यति बेला दीर्घ लेख्नुपर्ने हुन्छ सातत्य बोधक क्रियापदमा। सातत्य भनेको निरन्तर चलिरहने प्रक्रिया बुझाउँछ, जहाँ रह धातु लाग्छ पछाडि, पछाडि रह धातु छ भने त्यहाँ चाहिँ हामीले अघिल्लोलाई दीर्घ लेख्नुपर्ने हुन सक्छ। मेरो छोरो पढिरहन्छ, मेरो छोरो पढिरहन्छ, पढेको पढै गर्छ। तिमी जहिले पनि खाइरहन्छौ, तिमी जहिले हेऱ्यौ तहिले रहन्छौ, खाएको खाए गर्छौ। त्यसरी त्यो धेरै बेरको कुरो बुझाउनु पर्यो भने सातत्यबोधक क्रियापदसँग जोडिएको अघिल्लो इकार चाहिँ दीर्घ लेख्नुपर्ने हुन सक्छ, त्यो हुन्छ। आजको होइन त्यो नियम, 1998 तिरकै नियम हो। त्यसो हुनाले त्यो बिर्सन मिल्दैन। खाइरहु खाइरहु, पढिरहु पढिरहु, हेरिरहु हेरिरहु, लेखिरहु लेखिरहु, निरन्तर गरिरहु भनेर भन्नु पर्दाखेरि दीर्घ दीर्घ इकारको प्रयोग गर्नुपर्ने हुन सक्छ। त्यति बेला चाहिँ विचार गर्नुहोला। अन्यथा क्रियापदको इकारको लागि एउटै नियम छ। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। आइन आई, खाइन खाई, लिइन लिई, पढिन पढी, लेखिन लेखी। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। पढिन लेख्दा ढी ह्रस्व, पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। सातत्यबोधक क्रियापद रह धातुसँग संयुक्त हुन गएको क्रियापदमा बीचमा आउने इकार त्यसले धेरै बेरको भनेर बुझाउँछ भने चाहिँ दीर्घ लेख्नुपर्ने हुन्छ, दीर्घ लेख्न पाइन्छ सातत्यबोधक क्रियापदमा मात्रै। हेरिरहु हेरिरहु, पढिरहु पढिरहु, खाइरहु खाइरहु, हिँडिरहु हिँडिरहु, गइरहु गइरहु। यसरी यो पछिल्लो मैले जुन भने त्यो लामो स्वरमा त्यहाँ चाहिँ दीर्घ लेख्नुपर्छ, दीर्घ लेख्न पाइन्छ। रह धातुसँग अर्को धातु जोडिएको छ र संयुक्त क्रिया बनेको छ भने, संयुक्त क्रियापद बनेको छ भने त्यति बेला त्यो संयुक्त क्रियापदमा धेरै बेर गरिरहनु निरन्तर भनेर त्यस्तो बुझाउनु अवस्था आयो भने त्यस्तो बुझाउने अवस्थामा यी दीर्घ लेख्न पाइन्छ, लेख्नुहोला त्यहाँ मात्रै है, अन्त होइन, अन्त होइन, रह धातुसँग जोडियो। खाइरहु ह्रस्व, खाइरहु यी दीर्घ, पढिरहु ढी ह्रस्व, पढिरहु ढी दीर्घ, गइरहु यी ह्रस्व, गइरहु यी दीर्घ, हेरिरहु रि ह्रस्व, हेरिरहु रि दीर्घ। यसरी बुझिदिनु होला। आजलाई म बिदा माग्नु अगाडि फेरि गीत गाउँछु। क्रियापदको इकार अघिल्लो त ह्रस्व छ, पछिल्लो चाहिँ दीर्घ छ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। पढिन लेख्दा ढी ह्रस्व, पढी लेख्दा ढी दीर्घ। म भोलि अर्को भिडियोमा क्रियापदको उकार कस्तो हुन्छ त्यसैको चर्चा गर्नेछु। आजलाई बिदा पाऊँ, नमस्कार।